यस्तो भएको।
घुम्छ कि घुम्छ यसैले हो।
अरे कहना क्या चाहते हो?
एकदम पहिलोचोटि एकदम मनै खुसी भयो जस्तो भयो क्या त्यो।
मनै खुसी भयो। मलाई चाहिँ एकदमै ऱ्याफ्टिङ गर्न चाहिँ साह्रै मन थियो, अनि म चाहिँ अब ऱ्याफ्टिङ गर्नतिर साह्रो लागेको। अब मेला चाहिँ यहीँबाट यस ऋषिकेश मन्दिरमा गएर दर्शन सर्शन गरेर आइयो। अब चाहिँ I'm planning to go and मजाले चाहिँ ऱ्याफ्टिङ गर्ने भने I'm planning on that होइन। सो let's see, ticket काट्न चाहिँ कता हो, त्यहाँनिर होला सायद। चाहिँ ऱ्याफ्टिङको रहेछ यहाँनिर होला। तपाईँ हो?
हजुर भन्नु।
टिकट यही हो?
हजुर।
खोजे खोजेछु मैले टिकट कता हो भनेर।
ए 200 छ हाम्रो एकजना।
कति हो? कहाँदेखि कहाँसम्म लानुहुन्छ?
हाम्रो तपाईँको यो के अरे सल्लाह घुमाएर त्यही 20देखि 25 मिनटको टाइम हुन्छ जाने आउने।
ए बिचदेखि जाने हो। कहाँसम्म जाने? तलैसम्म जान्छ?
हजुर, तलसम्म जान्छ अनि तल सल्लाह घुमाएर।
ए भनेपछि तपाईँ यता तल गएर उता म झर्छु भने उता झर्नु पाइयो। ठिक छ, अलराइट। हस्, अब हामी we can try. वेटिङमा छु, केटाहरू फेरि उतातिर छ फेरि सबै केटाहरू। राइट, सो अब लाइफ ज्याकेट लगेँ होइन।
अगाडिबाट के यसरी बच्चाहरूले बच्चा बोकेको छ यसरी।
होइन उल्टो, यो अगाडिबाट लाउनु जस्तो लाग्यो मलाई होइन। हर्षित हुनुहुन्छ यहाँनिर है, डर पनि छ, कोही पनि डुब्नुहुन्न।
डुब्ने डरले लगाउन डर खान।
कपडा अरूभन्दा पनि प्यान्ट भिज्ने कि डर छ मलाई पनि। We are almost ready bounce up हुनको लागि।
आउँछु र अहिले खोल्नु होला त।
ल
धेरै त नभिज्ला होइन, पानी पुरै भिज्छ
दाइ जुत्ता खोल्नु के भिज्छ कि किन उ गर्नु पर्यो र, भिजिहाल्छ कि।
है। म अहिले चाहिँ हामी जुत्ता खोल्नु लागेको, ताकि अब हामी चाहिँ यहाँबाट उतातिर पुग्छौँ नि त, अनि त्यही भएर चाहिँ अहिले ठ्याक्क जुत्ता राखेको छु। फेरि जुत्ता भिज्यो भने तनाव हुन्छ कि फेरि अरू भन्दाखेरि।
अनि दाइलाई कस्तो लागिरह अहिले?
मलाई डर लागिरहेको छ यार, पहिलोचोटि गर्न लागेको फर्स्ट टाइम हो,
क्या भयो, फर्स्ट टाइम हो? ल
फर्स्ट टाइम हो, अनि डर लागिरहेछ। कतिखेर आउँछ, we are just waiting, हामी चाहिँ वेटिङमा छौँ बोटको। अनि टक्क रातो रातो लाएर अनि पछि लाइफ ज्याकेट लाएर होइन, कसैले नबचायो भने यसले बचाउँछ भन्ने एकदमै ढुक्काका साथ है। 200 रुपियाँ रहेछ। हामी लगभग लगभग 25 मिनट जति घुम्छौँ होइन, तल जान्छौँ, तलबाट माथि आउँछौँ। It's gonna be really fun guys. कस्तो गरौँ जस्तो लाग्छ होइन।
मैले पनि गरौँ होला भनेर यो
के अरे फेवातालमा साइली ढुङ्गा सर बोट चाहिँ आएको छैन अझै पनि, तर हाम्रो टिममा चाहिँ आज उहाँ हुनुहुन्छ। हजुर, शुभ नाम? तारापुन। कस्तो लागिरहेछ? कस्तो पहिलोचोटि हो?
पहिलोचोटि हो,
पहिलोचोटि हो तपाईँको पनि पहिलोचोटि। हजुरको नाम?
एकदम पहिलोचोटि एकदम मनै खुसी भयो जस्तो भयो क्या त्यो।
मनै खुसी भयो। हजुरको पहिलोचोटि, सब पहिलोचोटि रहेछ यहाँनिर।
मेरो पनि पहिलोचोटि हो, एकदम एक्साइटेड छ।
तपाईँको?
पहिलोचोटि, एकदमै पहिलोचोटि, एकदम रमाइलो।
मेरो पनि पहिलोचोटि हो यहाँ, सबजनाको पहिलोचोटि छ।
पहिलोचोटि भइहा तर के भइ पो हाल्ने कि भन्नु भन्ने फेरि पौडी काट्ने आउन्न के
केही भइहाल्यो नि पौडी खेलौँला, म निकाल्दिउँला।
कति झुन्डिने एउटा भाइसँग
सुरक्षा गार्डको लागि भाइलाई लिएर हिँड्न लागेको होइन।
तरिका। ऊ ल एकजना। उहाँ चाहिँ आज हाम्रो लाइफ सेभियर है, त्यही भएर अब चाहिँ हामी बोटको पर्खाइमा छौँ। हाम्रो बोट कता गयो? ट्राफिक जाममा परेको जस्तो लाग्यो मलाई, आउँदै आउँदै आएन, जाममा परे जस्तो लाग्यो।
बोटको एकदम कमी भयो कि।
ओ त्यहाँ रातो बोट रहेछ क्या हामी है।
जानु ल, जानु, इन्जोय गर्नु।
ए वाइट बोट हो ल, वाइट। अलराइट, ल धेरै धेरै धन्यवाद। त्यस्तो डर नदिनु न यार, राम्रोसँग जानु भनेर झन् डराउनु दिनुहुन्छ यार, राम्रोसँग जानु।
ल जानु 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 ल।
ल let's go. ल अब यहाँ मजा आउनेवाला छ। This is the first time I'm rowing in this boat होइन। सो पानी देखेर डर त लाग्दैन, तर बोट देखेर चाहिँ मलाई ओहो ए खुट्टा चाहिँ उसो हुने रहेछ। त this is our boat. त्यहाँनिर चाहिँ हाम्रो बोटमा पानी के भन्छ जुत्ताहरू त्यहाँ छ। ओके, कहाँनिर बस्ने हो? बिचमा? हस् हस् ल गइन्छ, नडराउनु। चढौँ। कता कता भन्नुहोस् न पहिला, कता कता बस्ने हो? कता कता हो?
तिमी पनि जाने हो?
ओए ओए त्यता बस्दा हुन्छ? यहाँ बस्दा हुन्छ?
तपाईँ यहाँ बस्नुहोस्, चलाउने होला नि हजुरले पनि।
यहाँ बसौँ। होइन होइन चलाउनु न। Alright guys, I'm really excited for this. हामी सबैजनाको पहिलोचोटि पछाडि हुनुहुन्छ होइन, सबै उहाँको नि पछाडि पहिलोचोटि हो। अनि एकदमै रमाइलो हुनेवाला छ, मैले थाहा पाइसकेको छु होइन। मन मुटु ढुटु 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 भइरहेको छ होइन। तपाईँ यता बस्नु, साइडमा ब्यालेन्स मिलाउनुहोस्। यहाँ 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 बस्नु, त्यही बस्नु छ, डराउने होइन।
म डराउनु क्या, त्यही भएर डराउनु अरे के, राम्रोसँग न क्या भने
ए साइड साइडमा बस्नुपर्छ कि यहाँ बस्नु कि साइडमा साइडमा साइडमा? तपाईँलाई डर लाग्यो?
त्यसरी।
यो मान्छे काम छैन यार।
कता जानु
यहाँ बस्नु, यहाँ बस्नु, म अगाडि बस्छु है।
अलराइट, सो म चाहिँ साइडमा छु। ल आउनु दिदी, एकजना अगाडि आउनु।
मोबाइल पानी खान्छ नि, तिमीहरूलाई पनि खसालिदिन्छु मैले।
अनि ब्याग हजुर चलाउनुहुन्छ कि नै?
यस्तो कुरा रे।
फेवातालमा शैली ढुङ्गा सर
हजुर
एसजिएम ब्लग है, एसजिएम एसजिएम।
एसइएम कि एसडिएम?
ल अब चाहिँ हामी यहाँको यात्रा सुरु गर्न लागेको।
आएको रहेछ त भाइ।
ओ यार आनन्द,
भिडियो गर्नु भिडियो।
36 वर्षको भए पहिलोचोटि डुङ्गा चलाउँदैछु है।
मेरो नि पहिलो एक्सपिरियन्स। ढुङ्गा सर ओहो ल है ल है ल है ल है ढुङ्गा सर ओहो ल है ल है ल गाइज ल धेरै हल्लिन हुन्न,
रिडीमा शैली पानी कस्तो त भयो त धेरै।
डुब्दैन कि
डुब्दैन डुब्दैन, चलाउनु
डुङ्गा चलाऊँ, डुङ्गा चलाऊँ।
लमा जाला भाइ।
चलाउनु, हान्नु हान्नु,
एकदम दिदीबहिनीहरू एकदम जोसिलो
ल ल
भाइ म यता फर्किम।
जाँगर भएर
ठिक छ ठिक छ। यहाँ रहेछ है,
ए मेरो फोटो आएन यो चलाएको त भाइ।
म
पुरुषले गर्न सकिने काम हामी महिलाले पनि सकिन्छ। एकदम डुङ्गा चलाउँ है।
एकदम राम्रो है, नाइस।
आनन्द जान्का आनन्दले अझै आनन्द जान्का
निर्धक्क भएर कति गह्रो कतिको गहिरो छ र पो त छ।
ए यहाँ त गहिरो रहेछ, नहल्ल्या है।
होइन, ज्याकेट लगाएपछि केही हुन्न।
यसले सेफ्टी गर्छ क्या।
ज्याकेट लाइसेट गर्छ कि
यसले माथि उतार्छ नि त, यो किन लगाएको त यो माथि उतार्छ यसले।
आनन्द जान्न आनन्दले
त्यही भएर लाग्यो।
चलाउनु न,
चलाउनु चलाउनु चलाउनु, हान्नु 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 हान्नु, ल
भाइ यो लौ त
डुङ्गा हिँडेन।
हान्नु हान्नु, ल हान्नु हान्नु, अगाडि हान्नुहोस्, अगाडि
कता हान्ने हो त नि?
पछाडितिर फाल्ने, यता पछाडि फाल्ने क्या, अगाडि फाल्दाखेरि
अगाडि, उहाँले अगाडि जता हान्छ त्यति हान्नु ल।
म त अगाडि बस्नुपर्छ क्या के क्याम्बरमा।
ए नबस, एकछिन चुप लाएर त्यहीँ बस त तिमी।
यहाँ बस्दै चलाउँछु मैले।
सुस्त हिँड क्या, ढिलो छिटो हिँडेर भ्याइन्छ क्या ताल, सानो खाएको ताल।
हुन्छ कालो हुन्छ।
पानी कालो होइन तर कलर हाम्रो आँखामा हेर्दा त्यस्तो देखिन्छ कि।
कलर किनभने अब दुध कोसीको सेतो हुन्छ अरे के, सेतो ठ्याक्कै
अनि सेतो सेती कलरको सेती, अनि
अनि त्यो त देखिन्छु
दुध जस्तै हुन्छ अरे के।
नाम त्यसै राखेछन् र
मैले दुधै जस्तो।
कालीगण्डकी कालो हुन्छ भनेरै होला सायद।
कालो भन्नाले आँखाको छाया पानी यसो गर्दा त पानी सँगै छ नि।
सङ्ली छ तर दुध कोसी पनि सेतो हुन्छ अरे के।
अनि तर यो हेर्दा आँखामा
त्यहाँ ढुङ्गाको ढिस्कोमा ठोकाउनु ल्यायो है तिमी त भाइ।
ओए टाइटेनिकको याद आयो मलाई। टाइटेनिकमा फेरि के हो यहाँ ठोका, टाइटेनिक फेरि अर्को टाइटेनिक बन्ला फेरि यहाँ।
टाइटनिक बन्ला,
दोस्रो टाइटेनिक बन्ला पार्ट 2।
टाइटनिक बन्नु भएन नि है।
ए कता जाने हो यसलाई हल्लाउने होइन र?
सबैजना आउनुहुन्छ। आहा
अब घुमाउनु पऱ्यो नि, कसरी घुमाउने हो? अब ब्रेक भए पो त यस्तो भए पो, अनि यसरी
घुम्छ क्या घुम्छ यसैले हो।
नहल्लाइकन बस्ने हो।
ल छोडिदियो, केही गर्नु पर्दैन, हामी त बस्ने हो, इन्जोय गर्ने
आफै घुम्छ यो।
अनि
हो।
होइन यो कतिपय आफै घुम्दो रहेछ कि
त्यो छैन, हामी त इन्जोय गर्ने हो।
लाइफको पहिलो एक्सपिरियन्स यो पनि भयो है।
हो
होइन, आफै घुमेको थाहा रहेछ है।
थाहा छ नि पानीले
यसलाई थाहा छ हामी बसेछौँ भने।
यो हेर नि, यो ढुङ्गा कस्तो बिचमा के भीमशिला बसेको जस्तो देखा त भाइ। केदारनाथको भीम
ताल बनाएर चाहिँ ठुलो हो।
के ताल हो यस्तो?
कालीगण्डकी नै हो यो।
कालीगण्डकी ताल।
खालि मतलब के ताल जस्तो ठुलो यसले ठुलो ठाउँमा गरेको कि
यो कुन कुन नदी जोइन भएको छ भाइ?
बुढीघाट
रिडी भनेर रिडी त
तल झरौँ
कालीगण्डकी त
दाजु
आजको माझी दाई चाहिँ म माझी दाई पोखरामा फेवा तालीमा
माझी दाइ
गीत गाउनु न, रमाइलो हुन्छ। माझी दाई पोखरा फेवा तालको लम्बाया साँच्चैको नलम्बो ख्याल ख्यालैको
हाय हाय
माछा पुत्रे फुलसिरको पानी फेवा ताला आइछ
आइछ, हल्को किन आइछ भने किन
जलको किन लाइछ
माया लास्टमा त्यही मायामा टुङ्गिन्छ, माया लाइछ भन।
म देखिनँ। मायामै हो संसार, टुङ्गिनी मायामै हो
माया लाइछ
माझी दाइ
है।
पोखरा फेवा तालको लम्बाया साँच्चैको नलामो ख्याल ख्यालैको
तालको साँच्चैको नलाम्बो ख्याल ख्यालैको ल है माया लाउने गरेर अहिले ख्याल ख्याल नलाम है, लाउने हो माया लाउने हो।
माया लाउने अरे आउनुहोस् है डुवर्स झर्ना।
एकदमै रमणीय छ। सुरुमा चाहिँ एकदमै डर लागेको थियो मलाई, उहाँलाई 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 सबलाई डर लागेको थियो। सबैको फेरि पहिलो एक्सपिरियन्स आएको थियो, कस्तो हुन्छ भन्ने अनुभव भएको थियो। एकदमै रमाइलो हुने रहेछ। सो अब यो चाहिँ नर्मल पानीमा जस्तो हुने रहेछ, यो छालमा चाहिँ अझै गर्नु मन लाग्छ किनभने होइन छालमा त्यो आउँछ नि त त्रिशुली, त्यो मजा आउँछ जस्तो लाग्यो मलाई होइन। किनभने ठ्याक्कै यहाँनिर गोप्रो राख्नुपर्ने रहेछ होइन, त्यहाँनिर हेलमेटमा माथि, त्यसपछि ठक्क तल जाँदाखेरि त्यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्दा चाहिँ लाइक मजा आउँछ जस्तो लाग्यो मलाई।
ऱ्यापिङ मजा आउँदो होला होइन?
है अहिले चाहिँ एकदमै लाइक हुन्छ नि तपाईँ प्लेनमा चढे जस्तो फिल भएर आनन्द क्या।
आनन्द है।
है त्यो बोटदेखि मलाई डर लागेको थियो।
खुट्टा त मेरो होइन कि जस्तो भयो मलाई त भाइ, खुट्टा त मेरो होइन कि जस्तो भयो चिसोले गाडिएर।
कस्तो हुन्छ यार है।
होइन यो आइस थेरापी हो, कोल्ड थेरापी, यसलाई कोल्ड थेरापी मान्नुपर्छ यसलाई।
तर अलिअलि पानी पर्छ त्यस्तो असर नगर्दो रहेछ है।
हान्नु त दाइ हान्नु।
ए ल चलाउ अरे।
ल चलायो चलायो, यो कोल्ड थेरापी हो यो। तपाईँको युरिक एसिड बादशाह सबै जान्छ यसले।
नभएको सुरु हुन्छ, कस्तो कस्ता छैन।
बात साथ युरिक सब जान्छ। ल
कतिको गहिरो रहेछ यो, विचार गर्नु मन लाग्यो।
हेर्नु त।
के भनेको विचार गर्नु मन लाग्यो।
छैन त धेरै।
छैन, यहाँ हामी यता आइयो नि त, उता।
यो त हामी उता त गहिरो छ नि।
नै यहाँनिर पनि देख्दा कस्तो त होला जस्तो देखिएन।
कालो भएर के, कालो भएर जस्तो देखेँ।
त्यही भएर सुरेलाई जल चढाउनु छैन।
हामी त मेला घुम्न भ्याउन्नौँ क्या।
A few moments later.
अरू हामी एकदमै धेरै धेरै धन्यवाद ब्रदर।
दाइ जान त अलिक झरीमा बोट।
ल, कस्तो लाग्यो हजुरलाई एक्सपिरियन्स?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
यहाँ देखेर पल्टिन त पल्टिन्न।
पल्टिन्न, मै त्यो केटा सबै थियो।
अहिले हुन्न
यो नि यो को लिन आउँछ त यो?
त्यही हो, ब्याग लर जाने हो कि जुत्तै छ कि यसभित्र।
ए
बाबा ए गयो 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 गयो।
हाम्रो साथीसँग लिएर
ए
लिएर जाला भाइ।
अलराइट, एकदमै थकित अवस्थामा सबैजना